मेरो घरको बाटो जाने बाटो है साथीहरू। हेर्नुहोस् है कति ढुक्क छ हेर्नु, यिनीहरूलाई न चिन्ता न भोक होइन। यसलाई चाहिँ डोजर पनि भन्छ होइन, त्यसै गरी यसलाई सुँगुर पनि भन्छ, फाक्से पनि भन्छ, हाम्रो मगर कुराबाट वाक पनि भन्छ। एउटा डुलिरहेछ, एउटा आनन्द सुतिरहेछ। तर बिचरा यिनीहरू पानी पर्दा चाहिँ कसो गर्छ होला नि। हिजो मेरो घरको सुँगुर त पानी पर्दा टेन्सन लागेर म उनीहरूसँग भिजेर बनाएको, यिनीहरू त
ल साथीहरू, हाम्रो युट्युब च्यानलमा स्वागत छ तपाईँहरूलाई। आज चाहिँ हामी बेडाङ्गी
के पुरा भयो नि मेरो त यार। तपाईँको के हो भन्नु न?
हो, यो हाम्रो ओरिएन्टेसन गर्ने ठाउँ होइन, चाहेर पनि आउनु पाइएन कहिले पनि होइन। अब त्यत्तिकै साथीहरू विदेश पुगे, हामी चाहिँ यहीँनिर छौँ। साथीहरू, यो चाहिँ बेडावानको ग्राउन्ड हो, गोल खेल्ने ग्राउन्ड, अनि माथिको एसएमसी, अनि यहाँ चाहिँ बेडावानको पुलिस क्याम्प अहिले त छैन।
ग्राउन्ड हो पर चाहिँ एसएमसी,
त्यस्तो थियो भने यो यहाँ पहिले के पो यो स्ट्यान्ड थियो, टेम्पो स्ट्यान्ड थियो, अहिले यस्तो छ।
यो रबीको स्ट्यान्ड हो। ए त बाटो ए अँ यहाँ पर ओरिएन्टेसन उयो गर्थ्यो क्या, बिदाई गर्थ्यो होइन, रुन्चे चोक भन्थ्यो क्या त्यहाँ।
हजुर,
हामीले त्यतिखेर गीत गाउँथ्यौँ बिदाईमा, हिजो पनि जाउँ जाउँ आज पनि जाउँ जाउँ भोलि त गइहाल्छौ रुन्चे चोकसम्म पुऱ्याउनु जाला पराई भइहाल्छौ। तर मेरो कति साथीहरू चाहिँ पराई हुनुभएको छैन होइन, बरु बेस्टी साथीहरू चाहिँ बोल्नु भ्याएको छैन। हुन त अब आफ्नो आफ्नो समय होला होइन। यहाँदेखि उता चाहिँ गणेश सरले बोल्नुहुन्छ।
अहिले चाहिँ यहाँदेखि यता चाहिँ बाटोहरू बनिरहेको छ।
ओहो ठुलो यार
त्यो बाटो अलिकति खराब भए पनि केही समयको लागि हो, त्यसपछि एकदम राम्रो हुनेछ। धुलोले मार्ने क्या यो रोडमा अहिले चाहिँ। तर पनि तपाईँहरूलाई भिडियो मार्फत देखाउनुको लागि हामीले धुलो नभनी हिँडिरहेको छौँ। धुलो चाहिँ लास्टै उठ्छ। यता बाटो कन्स्ट्रक्सन हुँदैछ अहिले।
गणेश सर, पहिला बेलडाइँदेखि नै यहाँ क्या दमकदेखि बेलडाइँसम्म बस भाडा कति लाग्थ्यो?
हजुर
बस ट्याप्पै लाइन लाग्थ्यो नि त्यहाँ बेलडाइँ टुको स्ट्यान्डमा।
हजुर, पहिले मैले थाहा पाएको चाहिँ अब अरूले त पहिले कम्तीदेखि थाहा पाएको होला। मैले चाहिँ 20 रुपियाँ माथि चोक, अर्को तल्लो चोकलाई, यसलाई माथिल्लो चोकलाई चाहिँ 15 रुपियाँ लिन्थ्यो मैले चाहिँ थाहा पाउँदा।
ए
अब अरूले चाहिँ अलिक कम्ती नै थियो होला।
हामी खुदनागरदेखि आउँदा चाहिँ पुष्पाञ्जली बस थियो क्या, खुदनागर टु बेलडाइँ।
हजुर हजुर हजुर
त्यो बस चाहिँ फेमस बस हो, ठुलो क्या।
हजुर।
अहिले त्यो बस कहाँ छ? म बेला बेला खुदनागरतिर जाँदा नि हेर्छु होइन, त्यो बस चाहिँ कहाँ छ। अनि यो कृष्ण चित्र मन्दिर, कृष्ण चित्र कुन पो छ यहाँ मन्दिर? ए उयो थियो नि हल,
चलचित्र
कृष्ण चित्रै हो, कृष्ण चित्र यतापट्टि लाग्थ्यो होइन, आम चित्र मन्दिर।
चित्र मन्दिर।
पुरा हुन्थेन यार उयो बस होइन। बेलडाइँ आउँदाखेरि क्या, हामी पहिले बेलडाइँ आउँदा कुदिरहेको छ नि त, कस्तो याद आउँछ यार।
यो चाहिँ म्याजिकै, म्याजिक को कोलाई याद छ? म्याजिक।
म को को चढ्नु भएको छ होइन भन्नु होला। अनि यो बाटो छ नि गणेश सर, तपाईँलाई याद छ कि छैन? म खुदनागरदेखि बेलडाइँ आउँदा पनि यो बाटो चाहिँ काममा जाने क्या, दमक लेबर यस्तो हुन्थ्यो बिहान र बेलुका होइन।
ए तपाईँ बिहान त साइकलको लाइन होइन,
बिहान 7 बजी, बिहान 7 बजीदेखि होइन, देखि लिएर 8, 9, 8 बजीसम्म, बेलुका 5देखि उता नि मस्तको यहाँ त मेला लागे जस्तो पो हुन्छ। हाम्रो मान्छे यति साह्रो धेरै होइन, साइकलमा टिफिनमा खाना बोकेर होइन, कोही हिँडेर कोही साथीलाई साइकलमा लिएर हिँड्ने हुन्थ्यो क्या यो बाटो। यो बाटो को को हिँड्नु भएको छ तपाईँहरू होइन? साइकलमा को को हिँड्नु भएको छ पहिला र अहिले पनि को को हिँड्नु भएको छ तपाईँहरूले भन्नु होला है।
म्याजिक।
यो चाहिँ अविस्मरणीय क्षण हो होइन, फिलिङ हुन्छ।
अहिले चाहिँ अब पहिले पहिले यो यहाँ काठहरूको घर हुन्थ्यो भने अहिले चाहिँ प्रायः जस्तो सबैको बिल्डिङै छ, सिमेन्टकै छ। यो म्याजिक चाहिँ अहिले पहिले दमकदेखि बेडाङसम्म हुन्थ्यो भने अहिले यो चाहिँ मधुबालासम्म पुगेको छ रोडहरू। अहिले मधुबालामा स्ट्यान्ड छ यसको म्याजिकको।
मगर टोल अरे
मगर टोल रहेछ हाम्रो साथमा मगर दाजु नै हुनुहुन्छ फेरि।
गणेश सर, तपाईँलाई थाहा छ कि छैन, यो भाङबारीको ग्राउन्ड छ नि, यो उयो परको स्कुलमा, यहाँनिर चाहिँ फुटबल बबाल हुन्थ्यो क्या।
हजुर हजुर, यहाँ यहाँ हजुर।
अनि एकचोटि फ्रेन्ड्स क्लब होला फाइनल खेल्दाखेरि हामी।
फ्रेन्च क्लब र त्यतिखेरको चर्चित क्लब चाहिँ मलाई लाग्छ पूर्वतारा समथिङ के क्लब थियो क्या, स्पोर्टिङ क्लब त्यो चाहिँ खतरा त्यतिखेरको। त्यतिखेर फ्रेन्च क्लब फाइनल पुगेको थियो। हेर्नु आइन्छ नि यहाँ फुटबल यहाँ भयो, तल्लो सरस्वती नारीमा पनि फ्रेन्च क्लब पुगेको थियो। त्यतिखेर चाहिँ फाइनलमा को थियो भने जज
त्यसै गरी अहिले चाहिँ यहाँ फुटसल पनि बनाएको छ। यहाँ एकदम धेरै नै खेल्न आउनुहुन्छ।
बोइस थियो क्या गणेश त्यतिखेर फुटसलमा जज बोइस थियो त्यतिखेर फाइनलमा पुगेको होइन। अनि यताबाट चाहिँ फ्रेन्च क्लब थियो, हामी हेर्नु गएको नि यार।
यो चाहिँ रवि स्ट्यान्ड, यहाँदेखि चाहिँ रवि स्ट्यान्ड छ। ठ्याक्कै रवि स्ट्यान्ड आइसकेको छ हामी। त्यसै गरी यहाँ आम्दा आइपुग्नु लाग्यौँ हामी।
कोठा बनाएको छ यार।
प्रहरीहरू पनि मान्छे हुँदो रहेछ। यो चाहिँ हाम्रो दमक अस्पताल आम्दा, पुरानो आम्दा भन्थ्यौँ हामी। यो चाहिँ धेरै लाइन लाग्नु पर्छ,
को कोले यहाँनिर चाहिँ बाँच्नु भएको छ, चेक गर्नुभएको छ, आउनु भएको छ होइन, सबैजनाले कमेन्ट गर्नु होला है।
लाइन बस्नु भएको छ होइन। यो चाहिँ ठ्याक्कै अहिले हामी फाल्गुनन्द चोक आइसकेको छ फाइनली। यो चाहिँ देख्न सक्नुहुन्छ फाल्गुनन्द चोक।
अनि हामी चाहिँ भ्युअर्सले भनेको नि मान्छौँ, हजुरहरूले कहाँ कहाँ गएर भिडियो बनाउनु भन्नुहुन्छ, त्यहाँ पनि हामी गएर बनाउँछौँ। यदि हजुर
यदि तपाईँहरू टाढा टाढा हुनुहुन्छ अनि कतै
जाउँ भित्र तर मैले भनेको थिएँ यस्तो चाहिँ ल। यो मन त मेरो नेपाली हो पोस्टर चाहिँ मैले चाहिँ म्याक्सहरूबाट रिसिभ गर्नु खोजिरहेको छु। विशेष गरी पत्नी बेलडाँगीको सबैले हेरिदिनु होला, किन भन्दाखेरि बेसी गरी बेलडाँगीकोहरू चाहिँ धेरैले खेल्नु भएको छ। ए यस्तो छु त यार म त ट्रेनिङ गर्नेसँग पनि साह्रो आयो नि, म सोधेँ नि परदेखि होइन यहाँसम्म सोधेको नि बाइक यो दामी केभिनलाई
यो चाहिँ खरखरे आम्दा जाने बाटो, यहाँदेखि चाहिँ खरखरे
अन्त पहिला चाहिँ हुँदाखेरि होइन हिँडेर पनि बाटो जान्थ्यौँ क्या, अब यो बिरामीलाई खाना पुऱ्याउनु। अनि म चाहिँ साइकलमा हिँडेर पनि धेरैचोटि गएको। तपाईँहरू को को जानुभएको थियो होइन, तपाईँहरूले पनि भनिदिनु होला है।
एकदम हाम्रो पुल, भत्केको पुल भन्छ यो चाहिँ।
यो ठाउँको नाम के भन्छ हौ?
यो चाहिँ भालुखुडी।
बालापुरी है।
यहाँनिर चाहिँ पुरा माछाहरू मार्नु धेरै आउनुहुन्थ्यो दाइहरू। हामी पनि आयौँ। यो चाहिँ अहिले हामी ठ्याक्कै बेडाईको नयाँ बजार, बेडाई बजार आइसकेको छौँ। अहिलेको बेडाई बजार चाहिँ यस्तो छ। साथीहरू आइदिनु होला बेडाईमा, नजिकै बेडाई नजिक भएको साथीहरू।
को होटेल थियो यहाँ चाहिँ हामीले चाउमिन थुक्पा चाहिँ पैसामा खान्थ्यौँ, बाँकी पनि खान्थ्यौँ होइन, साह्रै खान्थ्यौँ। अनि यो टिआरएस स्कुलमा चाहिँ मेनली चाहिँ हामीले साह्रै याद आउँछ टिआरएस स्कुलमा होइन। यो बाटो हिँड्थ्यौँ हामी। अरू गणेश सरले भन्नुहुन्छ कि
बहिनीको टिआरएस चाहिँ अहिले जङ्गल भइसकेको छ। अनि यो चाहिँ शुक्रराज सरको दोकान अहिले यस्तो बनिसकेको छ।
अहिले चाहिँ सुरज बाबुको दोकान है।
अनि मेरो घर जाने बाटो चाहिँ आइसकेको छ।
मेरो छैन नि, अहिले थियो। ए आयो भने जाने हो।
हुन्छ ल,
हुन्छ हुन्छ।
राकेश दाइको पनि टालिरहेको छ, राकेश दाई कमल दाइको पनि टालिरहेको छु है।
हामी चाहिँ यहाँ बेलडाङ्गी हो, बेलडाङ्गी।
नभुल्नुहोला।
यहाँनिर क्यारम खेलेर यतिकै छ। हेर्नुहोस् है,
नेपाली हो।
मेमे।
नेपाली हो। यो मन त मेरो, त मेरो नेपाली हो।
यो चाहिँ पूर्वतिर जाने सेक्टर डी र सी, अनि 1 पनि जान्छ बाटो। काकालाई लिएर गएको ल। ल यो चाहिँ साथीहरू 16 घरे, 16 घरे है, सेक्टर डी थियो पहिला, अहिले चाहिँ सेक्टर ए भयो।
निर्देशक मित्र प्रधान, निर्माता ज्ञानबहादुर प्रधान। दमक दिमाग हलमा यो चलचित्र हेर्ने अनलाइन टिकट पनि खुलाएको जानकारी गराउँदै यो चलचित्र हेर्न नभुल्नुहोला।
16।
आउन खोजेको छ। कलाकारहरू विजय बराल, बुद्धि तामाङ, विल्सन विक्रम राई, रोशन श्रेष्ठ, आयशा समा र बेडाङ्गी पूर्वको कलाकारहरूको पनि भूमिका रहेको छ।
एकछिन राखौँ यहाँ।
निर्देशक मित्र प्रधान, निर्माता ज्ञान।
यो चाहिँ मधुमल्ला।
होली मिति असार 27 गते तदनुसार।
हामी चाहिँ अहिले मधुमल्लाको बाटो जाँदैछौँ है। तपाईँहरू यो बाटो को को हिँड्नु भएको थियो मधुमल्ला बजार भर्नु आउँदा होइन? विशेष गरी यो चाहिँ बाटोमा चाहिँ यो मधुमल्लामा चाहिँ 1 अनि 2 3 को मान्छेहरू चाहिँ यहाँ बजार भर्नु सोमबार आउनुहुन्थ्यो है। को कोले सुँगुर किन्न आउनुभएको थियो, सब्जीहरू होइन। अनि यहाँ चाहिँ एउटा मधुमल्लामा एउटा फिल्म हल पनि थियो होइन दाइ? फिल्म हलमा को को आउनुभएको छ है, तपाईँहरूले भनिदिनु होला कमेन्टमा। चाहिँ मधुमल्ला है अहिले चाहिँ धेरै यता दाइ, यता सिधै मधुलाई यो दृश्य देखाउँदैछु है। तपाईँहरूले यो होलीमा को को माछा मार्नु आउनुभएको थियो? प्रायः बेलडाङ्गीहरू आउनुहुन्छ है। अनि तपाईँहरू यहाँ बस्तीमा माछा मार्नु होइन, बल्छी खेल्न को को आउनुभएको थियो? यो माथिको भ्यू देखाउँदैछु है। यो चाहिँ कहाँनिर भने टाढी हो, त्यहाँदेखि उता रमिते। तपाईँहरू यदि हेर्नुहोस् गाइस, यहाँ चाहिँ रोपाइको लागि तयारी हुँदैछ। यहाँ हेर्नुहोस् कस्तो दामी ठाउँ छ है। यहाँ चाहिँ यो बोरल होइन दाइ, बोरलबाट यहाँ
हो, आकाशबाट पानी आउनु छोडिहाल्यो, अब धरतीकै पानी।
आमाहरू चाहिँ बिउ काट्दै हुनुहुन्छ होइन, यो बिहानमा बिउ काट्दै हुनुहुन्छ है। कस्तो दामी, वाउ। असार महिनामा चाहिँ यसपालि पानी परेन यार साथीहरू, के भएर? यो चाहिँ कहाँनिर होला है, अनि तपाईँहरूले गर्नु होला है। यो चाहिँ बोक्रा खोला हो, नुनचरी होइन। हेर्नुहोस् है साथीहरू, यहाँ यो चाहिँ बाटो यस्तो छ है। यहाँ चाहिँ दुईवटा पुल छ है, हेर्नुहोस्, एउटा पुल यहाँ छ है, एउटा पुल यहाँ छ। साथीहरू बाख्रा कति मजा मजाको, आमामामा। म अगाडि आउँछु दाइ। आएको अब त घर आउने बेला हो नि त यिनीहरूको, अनि त्यही भएर हेर्नु साथीहरू, यस्तो दामी बबाल गाउँ छ है। रोड यस्तो दामी छ, अटो अहिले चाहिँ हामीलाई धेरै सेवा सुविधा छ क्या, अटो सिटी छ नि त। पहिला त म्याजिक बस पर्खिनु पर्थ्यो, अहिले चाहिँ धेरै राम्रो छ। यो ठाउँ चाहिँ कुन होला है, तपाईँहरूले कमेन्ट गर्नु होला। तपाईँहरूलाई मैले यो ठाउँ भन्नको लागि चाहिँ मैले तपाईँहरूलाई छोडिदिएको छु। गुवाबारी छ है, कस्तो दामीको टर्निङ हेर्नु न, गाउँले घर हेर्नु। हाम्रो नेपालको दृश्य पनि एकदम बबाल छ नि है। यता हेर्नु कस्तो दामी छ है। हेर्नु साथीहरू है, यस्तो आमामा धान कस्तो दामी। यो असार साउनमा चाहिँ धान रोप्ने सिजनमा धेरै गाउँको मान्छेहरू चाहिँ व्यस्त हुने गर्नुहुन्छ है। किन भन्दाखेरि अब आफ्नो सिजन अनुसारको अन्न त रोप्नु पऱ्यो नि त। हाइवेमा आइपुगेको छौँ। यो चाहिँ मङ्गलबारे, यो चाहिँ पुरानो मङ्गलबारे भने नयाँ मङ्गलबारे चाहिँ उता छ है। हेर्नुहोस्, यो चाहिँ एसियन हाइवे बन्दैछ। एसियन हाइवे बनेपछि धेरै कुरोमा चाहिँ
दमक जुनै हलमा यो चलचित्र हेर्ने अनलाइन टिकट पनि प्रदर्शन हुने नेपाली कथानक चलचित्र यो मन त मेरो नेपाली हो। यस चलचित्रले भुटानी शरणार्थीहरूको कथा र संसारभरि रहेको नेपालीहरूको पहिचानलाई झल्काउन खोजेको छ। कलाकारहरू विजय बराल, बुद्धि तामाङ, विल्सन विक्रम राई, रोशन श्रेष्ठ, आइसा समार र मेडाङ्गी पूर्वको कलाकारहरूको पनि भूमिका रहेको छ। निर्देशक मित्र प्रधान, निर्माता।
ए हुन्छ।
हामी चाहिँ पत्रीमा छौँ है। यो मन त मेरो नेपाली हो प्रचार प्रसारमा हिँडिरहेको छौँ। पत्रीमा टल्दैछौँ है हामी। यो मन त मेरो नेपाली, हाम्रो पुरानो कलाकार होइन दिलीप दाई, हजुरले के भनिदिनु पर्यो यो मन त मेरो नेपालीहरूलाई?
यो मन त मेरो नेपाली हो चाहिँ हाम्रो भुटनिज रेफ्युजीहरूको स्टोरीमा छ मलाई जहाँसम्म लाग्छ। एक्ज्याक्ट त थाहा भएन, मलाई त्यस्तै लाग्छ। र त्यही भएर सम्पूर्णले पाएक पर्ने हलमा गएर भोलिदेखि लाग्दैछ, हेरिदिनु होला, विनम्र अनुरोध छ।
ए पत्रीमा छौँ है, पत्रीको हेर्नुहोस्, पत्रीमा छौँ है। कस्तो दामी ठाउँ छ। पत्रीको फेमस बर्फी पलाइ ठाउँ हो। यो ठाउँ को कसलाई थाहा छ तपाईँहरूले भन्नु होला। जाउँ
पुरा मान्छे स्कुल।
जाउँ दाइ, जाउँ, बिस्तारो जाउँ है। ठाउँ हो। पहिलाको स्टेज चाहिँ यहाँ थियो है साथीहरू, स्टेज यहाँ थियो।
अनि यो स्कुल।
यो ग्राउन्ड सेक्टर है। पहिला डिसेबल स्कुल चाहिँ यहाँ थियो है, यहाँ थियो। यता J4 जाने बाटो है। जे है, जे यस्तो भएको रहेछ अहिले होइन। यहाँ J4 हो, यो जे हो। अनि यहाँ चाहिँ पुतली बजार थियो है, यहाँनिर पुतली बजार, यहाँ चाहिँ पुतली बजार थियो है, यहाँ पुतली बजार थियो यहाँनिर चाहिँ है। पहिला वायरको ग्राउन्ड है, एनएचएको ग्राउन्ड। पहिलाको एनएचए, अहिलेको स्थिति थियो तर देखिरहेको छ। तपाईँहरू एनएचए को को पढ्नु भएको छ कमेन्ट गर्नु होला है। एनएचए अहिले चाहिँ यो ब्राड भएको छ। यो एनएचएमा चाहिँ एनएचए अहिले चाहिँ यो एनएचएको अफिस थियो है पहिला। हामी स्कुल बस कमिसनमा आएको थियो नि त। अहिले यहाँ बिआरसिएफ छ। अनि तपाईँहरू यहाँ को को चाहिँ यहाँनिर टिटी बल खेल्नु भएको छ है, यस्तो छ। ए फर्किसकेको छौँ है। अहिले चाहिँ पानी परेर होला धुलो छैन, तर हिलो चाहिँ छ थोरै है। अघि चाहिँ धुलो थियो, अहिले चाहिँ त्यस्तो धुलो छैन, तर हिलो छ। हामी पत्रीको जङ्गलमा हिँडिरहेको, ओटोमा हिँडिरहेका छौँ। लगायत हामी चाहिँ अहिले नुनचरी पुलमा आइपुगेको छ। यो त तल्लो पुल हेर्नु कस्तो बबाल देखिरहेको छ। बोक्रा हो यो, बोक्रा अरे बोक्रा। यहाँ हेर्नु त कस्तो दामी छ। वाउ, ग्राउन्डमा फुटबल हुँदैछ है साथीहरू, फुटबल हुँदैछ है। यहाँ चाहिँ फुटबल हुँदैछ है दुम्से ग्राउन्डमा। यहाँ चाहिँ ए डिभिजन खेल पनि हुन्छ। अहिले चाहिँ कुन खेल भएको भन्ने कुरो त्यति जानकारी छैन है। दुवै टिमले सल्लाह गरिसकेको छ। भइरहेछ नि आज
यता पानी परेको रहेन रहेछ नि।
हावै आएन हौ, यता पानी नै छैन।
पानी नै पर्दैन। कान्छी कहाँ पुगेर आयो?
म पक्री।
पत्री है। हामी चाहिँ अहिले बाखोर आइपुग्न आँटेको छौँ। यहाँनिर बिचमा रुख थियो, भ्याकुले निकालेको छ नि, यसको जरा यहाँ छ है। वाउ,
छिटो जानुहोस् छिटो।
कति राम्री राम्री चेलीहरू गाइस। मौसम एकदम धुम्मा छ है साथीहरू, धुम्मा छ है, एकदम धुम्मा छ। पानी पर्ला जस्तो छ, पर्नु पनि पर्छ किनभने असारको महिना हो होइन, किसानहरूलाई धान रोप्नु चाहिँ गाह्रो भयो नि त, पानी उयो गर्नु गाह्रो भयो, त्यही भएर है। क्याम्प आइसकेको छौँ। हेर्नुहोस् क्याम्पको दृश्य है। यहाँ मान्छेहरू शीतल तापिरहनु भएको छ है। क्याम्पमा छौँ, क्याम्पको दृश्य यहाँ देख्नुहुन्छ है। ओए झन्डै म लडेँ यार। यो पुरानो वाइएफसी अहिले यहाँ एलएचबी छ है। यहाँनिर बाँस बेच्छ, पहिलादेखि पनि बेच्थ्यो, अहिलेसम्म बेचिरहेको छ है।